आन्तरिक राजस्व विभागको आयोजना र सिस्नुपेन नेपाल प्रस्तुतिमा यो भव्य उपस्थितिमा विराटनगरवासी र विराटनगरलाई केन्द्र मानेर आउनुभएका सम्पूर्ण छिमेकीहरूलाई एकमुष्ट सम्बोधन गर्छु। खुद्रा खुद्रीमा भन्दा अलि होलसेलमा बढी फाइदा हुन्छ, म पनि त्यही फाइदामा लागिरहेको छु, व्यापारिक कार्यक्रमहरूमा जुटिरहेको छु। बडा रमाइलो लागेको छ। विराटनगरमा आउँदा आज हामीले चारवटा कार्यक्रम सुसम्पन्न गरिरहेका छौँ। त्यहाँ बसेर सम्झिरहेको थिएँ। बनेपामा हामीले पहिलो कार्यक्रम एउटा पाङ्ग्रो गुडाएका थियौँ। ललितपुर पुग्दा दोस्रो हुँदा साइकल बनेको थियो। हिजो बिर्तामोड पुग्दा टेम्पो चलेको थियो। आज विराटनगर आउँदा गाडी बनेको छ। अब भने यो दौडनका लागि साह्रै सहज भएको छ। यहाँहरू सबैलाई गाडी बनाउन सहयोग गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु संस्थाको तर्फबाट र व्यक्तिको तर्फबाट। धेरै कुराहरू आएका छन्, गीत आएको छ, करकर पुराण आएको छ। यो सबै कुराको अभिप्राय भनेको देश बनाऊ, हामीले नै देश बनाउने हो। अघि उद्घोषण गर्दा टङ्क सरले भन्नुभएको छ, विदेशी दाताहरूबाट होइन, हामीले आफ्नो मेहनतबाट देशलाई बनाउन सक्छौँ। चराले आफ्नो गुण आफै बनाउँछ, कमिलाले आफ्नो गोलो आफै बनाउँछ, मौरीले आफ्नो चाको आफै बनाउँछ भने हामी नेपालीले किन खेतालो खोज्नुपर्छ? लाग्छ हामीले पनि आफै बनाउन सक्छौँ। डाक्टर निरज भट्टराईको गजलको एउटा अंश मलाई निकै मार्मिक लाग्छ। सिँगै आकाश पिंजडामा राख, चरा रमाउँदैन, चराले आकाश होइन पिंजडा मन पराउँदैन। बाहिरी भूगोलमा गएर पाएको सुखभन्दा देशभित्र पाएको समस्याभित्रको मजा भिन्दै छ। बाहिरको एसी भन्दा हामीलाई विराटनगरको धुलो मनपर्छ, तर सधैँभरि होइन, कहिलेकाहीँलाई यो पनि व्यवस्थापन हुँदै जाओस्। त्यसैले देश बनाउनका लागि हामी जुटौँ, कर तिरौँ भन्ने अभिप्राय हो। यहाँहरू सबैले तिरेको करका कारणले गर्दा देश चलेको छ। यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। अझै हामीले बढी गर्न सक्यौँ भने देश दौडन्छ र देश उड्छ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर देश नेपालका नागरिक हौँ हामी। हिमाल, पहाड, तराई, उकाली, ओह्राली, भन्ज्याङ, चौतारी, पाखा पखेरा के छैन र हाम्रो देशमा। दक्षिण तराईतिर झरेर 1 किलो आँप किनेर खाँदै खाँदै उकालो चढ्दा हामी सुन्तला फल्ने पहाडमा पुग्छौँ। 1 किलो सुन्तला टिपेर खाइसक्दा नसक्दै स्याउ फल्ने हिमालमा पुग्छौँ। हिमालको भूबनोट यस्तो सुन्दर लाग्छ, जहाँ आगो चाहिँ हातले र पानी चाहिँ चिम्टाले समाउनु झैँ लाग्छ। प्रकृतिले सबै सुन्दर कुराहरू पहिले नेपाललाई दियो, अनि बचे खुचेका चिजहरूलाई बाँड्दा कसैलाई माटो मात्रै दियो, कसैलाई पानी मात्रै दियो। कोही समुद्र बढ्दा डेरा खोज्ने अभियानमा छन्, कोही पहाड मात्रै भएर माटो मात्रै भएर टाढाबाट पानी ढुवानी गरेर पिइरहेका छन्। साँच्चै हामीले चाह्यौँ भने हाम्रो देशका लागि जे पनि गर्न सक्छौँ। एक थरी मानिसहरू भन्छन् देश सानो छ, हामीले के गर्न सक्छौँ र मलाई लाग्छ सानै चिज सबैभन्दा बढी प्रिय हुन्छ। देवकोटाले भन्नुहुन्छ शरीरभन्दा टाउको सानो, टाउको भन्दा आँखा सानो, आँखा भन्दा नानी सानो। त्यसैले त दुनियाँ देखेका छौँ। हो, एकातिर भारत छ, अर्कातिर चीन छ, दुईटा ठुलाका बीचमा हामी साना छौँ। सानै सबैभन्दा प्रिय लाग्छ। भात खाने थालभन्दा पूजा गर्ने थाली मनपर्छ, मकै बोक्ने डोको भन्दा डटपेन राख्ने डोको मनपर्छ। ठुला मानिसहरूलाई गाडीमा जिब्रो पड्काउन पाइँदैन, तर साना मानिसलाई आँखा झिम्क्याउन पनि पाइन्छ। यस कारणले ठुला चिजभन्दा साना चिज राम्रा हुन्छन्। अनि एक दिन पढाउँदै थिएँ, एउटा विद्यार्थीले सोध्यो, सर प्रकृतिले सबै कुरा दिएर पनि हामीलाई समुद्र दिएन नि? मैले भने हरेक मान्छेलाई विदेशी आफन्तले पठाइदिएको उपहार सुत्ने बेलामा खाटका छेउपट्टि होइन भित्तापट्टि राख्छ। ऊ चाहन्छ जोखिमबाट मुक्त रहोस्। त्यसैले प्रकृतिले बनाएको सुन्दर देश नेपाललाई एकातिर बनायो अनि जाबो समुद्रलाई अर्कातिर बनायो। समुद्रले पनि के भएको छ र हामीले देखिरहेका छौँ, छिमेकीहरू कहिलेकाहीँ श्रीखण्ड बोकेर हाम्रा खोलामा आँखा लगाउन आएको। त्यसैले हाम्रा लोरी खोलाहरू भए पनि हाम्रो देश प्राकृतिक रूपमा अत्यन्तै सुन्दर छ। एक थरी मानिसहरू भन्छन् देशमा केही भएको छैन, देश नराम्रो छ। विदेशमा बसेर छातीमा देश बोक्नेहरूले देश सम्झिरहेका छन् अनि देशको छातीमा खेल्न पाउनेहरू एक थरी देशलाई गाली गरिरहेका छन्। अब सुन्दरता भन्ने कुरा सृष्टिमा होइन, हेर्ने दृष्टिमा हुन्छ। डिओजी डग भन्नेहरूलाई परिवर्तन गर्न लगाऊ, उल्टोबाट हेऱ्यो भने त्यही जिओडी गड हुन सक्छ। त्यसैले दृष्टिकोणलाई परिवर्तन गरेर अब हामीले हाम्रो देशलाई बनाउन सक्छौँ। एउटा पशु पनि मरिसकेपछि कसैले मासु खाएर जिब्रो पड्काउँछ, हड्डीको बिउड बनाउँछ, छालाको मादल बनाउँछ। मान्छे त मरिसकेपछि हुने खरानी र माटो मात्र। त्यस के गर्नु छ हामीले जिउँदै छँदाखेरि गर्नु छ। एक दिन एउटा खसीले गाईलाई सोधे रे, ए गाई, मैले मान्छेका लागि मेरा अङ्ग प्रत्यङ्ग सबै कुरा दिएँ, तैँले त केवल दुध मात्रै दिन्छस्, तर किन मान्छेले खसीको पूजा गर्दैनन्, गाईकै पूजा गर्छन्? गाईले खसीतिर फर्केर भन्यो रे, हो खसी, मलाई थाहा छ तैँले मान्छेका लागि टाउको, खुट्टा, आन्द्रा, भुँडी सबै कुरा दिइस्, मान्छेले स्वाद मेटेर खाए, तर पनि तेरो पूजा गर्दैनन्, मेरै पूजा गर्छन्, दुध मात्रै दिए पनि। त्यसको एउटा कारण हो बोझ, तैँले जति दिन्छस् नि मरेपछि दिन्छस्, मैले जति दिन्छु नि जिउँदै छँदाखेरि दिन्छु। त्यसैले जिउँदै छँदा हामीले दिन सक्यौँ भने मात्रै देशमा केही गर्न सक्छौँ र अस्तित्व कायम गर्न सक्छौँ। हामी रित्तै जन्मिएका हौँ र रित्तै जान्छौँ। अन्ततगत्व जाँदा हामीले लैजाने केही पनि हुँदैन, ताकि मरिसकेपछि लगाउने अन्तिम वस्त्र भनेको कात्रो हो। कात्रामा गोजी पनि हुँदैन अनि भाटभटेनीमा सुपर मार्केटहरूमा ब्रान्डेड कात्रो पनि पाइँदैन। त्यसै कारणले धनका पछि दौडन हामीले जरुरी छैन। यसको अर्थ नकमाऊ भनेको होइन, कमाऊ, तर धन धन होइन, साधन हो, गन्तव्य होइन। गन्तव्यमा पुग्ने सिँढी मात्रै हो। बाँचुन्जेली खाना लाउन पुग्ने भए पुगिहाल्छ। दुनियाँले संसार कमाए पनि दिनको 20 छाक खाएर बसेको देखेको छैन र कुनै जागिर नहुने, उद्योग व्यवसाय नहुने चरा मुसाहरू पनि भोकमरीले मरेको भेटेको छैन। त्यसैले बाँच्नका लागि होइन, अब आफ्नो अस्तित्व कायम गर्नका लागि हामीले केही गर्नु छ। अब हाम्रो दौड एक छाक खानाका लागि होइन, ताकि जीवन रक्षाका लागि हुनुपर्छ। एक दिन जंगलमा एउटा स्यालले खरायोलाई खेद्दै रहेछ शिकार गरेर खानका लागि। खरायो भाग्दै जाँदाखेरि ऊ अगाडि र स्याल पछाडि पर्यो अनि स्यालले भन्यो, खरायो भाइ एकछिन रोकियो न, म तिमीलाई एउटा प्रश्न सोध्न चाहन्छु। खरायोले पहिले त सोच्यो मलाई झुक्क्याएर खान खोजेको होला। उसले भन्यो, स्यालले भन्यो, होइन म तिमीलाई खान्न, एउटा प्रश्न सोध्छु। खरायो रोकियो। स्यालले सोध्यो, खरायो भाइ तिमी मभन्दा फुच्चे छौ, खुट्टा पनि छोटा छन्, अघिदेखि म तिमीलाई खेदिरहेको छु तर तिमीलाई भेट्न सकेको छैन, किन? खरायोले भन्यो, हो स्याल दाइ मलाई थाहा छ तिमीले मलाई भेट्न सकेका छैनौ, मैले तिमीलाई जितिरहेको छु। त्यसको एउटा कारण हो तिमी एक छाक खानाका लागि दौडिरहेका छौ, म आफ्नो जीवन जोगाउनका लागि दौडिरहेको छु। जीवन जोगाउन दौडिने र खाना जोगाउन दौडिनेको दौड फरक हुन्छ। त्यसैले देश बनाउनका लागि हामीले दौडनु छ। ठिक छ, हाम्रा करको सबै सदुपयोग भएको छ, हामी यो भन्दैनौँ। आदरणीय सभामुख हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, आदरणीय हिक्मत कार्कीज्यू, जो म सानै छँदा 1-2 वर्षको हुँदादेखि मलाई हरेक कुरामा मार्गदर्शन गर्नुभएको छ। यो यताको ट्याग झिकिदिने हो भने हाम्रो जिम्मेवार अभिभावक पनि हुनुहुन्छ। त्यसैले काहीँ सदुपयोग भएको छैन भने त्यसलाई टालटुल गर्ने हो। घरमा भँगेरा बस्यो भने धपाउने हो, छानो जलाउने होइन। कहिलेकाहीँ नङ बढेर लामो हुन्छ, कपाल बढेर लामो हुन्छ, तर हामी टाउको काट्दैनौँ, नङ के अरे कपालै काट्छौँ, औँला काट्दैनौँ, नङ नै काट्छौँ। त्यसैले कतै दुरुपयोग भएको छ भने हामी त्यता पनि खबरदारी गर्छौँ। जनताले घाँस काटेर तिरेको करको सदुपयोग हुनुपर्छ। यो हाम्रो दायित्व होइन, हामीले जम्मा गरेको सम्पत्ति हो। हामी साना साना मिलेर पनि केही न केही गर्न सक्छौँ। एक दिन अङ्कहरूको परिवारमा 9ले 8लाई पिटिदिएछ। 8 रुन थालेर सोध्यो, मलाई किन पिटेको? 9ले भन्यो, त फुच्चे होस् नि त। 8को पालो 7लाई 7ले, 6लाई 6ले, 5लाई 5ले, 4लाई 4ले, 3लाई 3ले, 2लाई 2ले, 1लाई पिटिदिए। परिवारमा रुवावासी भयो। एकले हेऱ्यो छेउमा त एउटा जेरो मात्रै छ, के गर्ने, पिट्ने कि के गर्ने? तर मैले पनि पिटे भने अरू अङ्क र ममा फरक नै के भयो र? उसको पालो जेरोलाई पिटेन, सरक्क नजिक बोलायो र अँगालो हाल्यो। जब एकले शून्यलाई अँगालो हाल्यो, आफैमा 10 बन्यो, 9 र 8हरू आफै साइड लागे। त्यसैले हामी साना मिल्यौँ भने पनि केही कुरा गर्न सक्छौँ। हामी यहाँ धेरै कर्मचारीहरूलाई, जनप्रतिनिधिहरूलाई, उद्योगी व्यापारीहरूलाई भेटिरहेका छौँ। हामी भन्छौँ कर कार्यालयका कर्मचारी र उद्योगी व्यापारीहरू भने फरक टिमका खेलाडी होइनन्। यसलाई कसरी दुहुन सकिन्छ कर्मचारीले सोच्ने, यसलाई कसरी ठग्न सकिन्छ व्यापारीले सोच्ने हो भने देशको हार हुन्छ। देशले हारेको बेला हामी कोही पनि जित्न सक्दैनौँ, तर हामी दुवै पक्ष मिल्न सक्यौँ भने देशको जित हुन्छ। कुनै पनि खेलमा किप्परले गल्ती गरे पनि, ब्याकीले गल्ती गरे पनि टिमको हार हुन्छ। जसले गोल गरे पनि टिमको जित हुन्छ। गोल एउटाले गर्छ, मेडल सबैले थाप्छ। त्यसैले गर्दा देशलाई जिताउने अभियानमा अगाडि बढौँ। मुस्कान सहितका सेवाका कुराहरू आएका छन्। मृदुभाषी बनौँ, राम्रो ढङ्गले व्यवहार गरौँ, ताकि कन्फ्युसियसले भन्छन् मान्छे जन्मिँदा जिब्रो हुन्छ, दाँत हुँदैन। मर्ने बेलामा पनि त्यही जिब्रो हुन्छ, दाँत हुँदैन। त्यसको एउटै कारण हो, जिब्रो नरम हुन्छ, सुरुदेखि अन्तिमसम्म रहिरहन्छ। दाँत कडा हुन्छ, ढिलो पलाउँछ र चाँडो झर्छ। त्यसैले नरम बने सधैँभरिलाई र कडा बने क्षणभरिलाई मात्रै हुन्छ। अब मान्छेको टाउकोमा प्रहार गर्ने होइन, दिलमा बस्न सक्ने हुनुपर्छ। एक दिन फलामको सानो साँचोलाई एउटा घनले सोध्यो रे, ए साँचो, तँभन्दा म बलियो छु, म मोटो छु, म ठुलो छु, मसँग बढी फलाम छ, बजार लगेर बेच्ने हो भने पनि तेरो भन्दा मेरो पैसा बढी आउँछ, तर कुनै तालालाई खोल्नु पर्यो भने तैँले कति सजिलै खोल्छस्, मैले त्यति सजिलै खोल्न सक्दिनँ नि, किन ह? साँचोले घनतिर फर्केर भन्यो रे, ओ घन, मलाई थाहा छ तँ मभन्दा मोटो छस्, ठुलो छस्, गराउँछस्, पैसा पनि बढी आउँछ, तर मसँग भन्दा तसँग एउटा कुरा बढी छ, त्यो घमण्ड। किनकि कुनै तालालाई खोल्नु पर्यो भने त त्यसको टाउकामा प्रहार गर्छस्, म त्यसको दिलमा प्रवेश गर्छु, त्यसैले सजिलै खोल्न सक्छु। त्यसैले आउनुहोस्, अब मान्छेको दिलमा प्रवेश गरेर पनि काम जित्न सक्छौँ, देशलाई बनाउन सक्छौँ। एक थरी मानिसहरू भन्छन् हाम्रो देशमा केही पनि छैन। हो, पुल पुलेसा बाटोघाटो केही छैन नहुनु भनेको बनाउन सक्ने सम्भावना हो। 90 ल्याएको विद्यार्थीले 20 नम्बर बढाउन सक्दैन, तर 40 ल्याएको विद्यार्थीले 60 नम्बर बढाउन सक्छ। भेषराज सरलाई पछाडि देखिरहेको छु। विद्यार्थीहरूलाई हामीले भनिरहेका हुन्छौँ उत्प्रेरणाका लागि। त्यसैले केही नहुनु भने सम्भावना बढी हुनु हो। हामीले पक्का पनि हाम्रो देशलाई माथि पुर्याउन सक्छौँ। आज संसारका मानिसहरूले गरेको चमत्कारिक विकास भोलि हामी गर्न सक्छौँ, तर तिनले हाम्रो देशको प्राकृतिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक विकासलाई गर्न सक्दैनन्। समुद्र पुरेर सहर बनाए पनि, माटो थुपारेर सगरमाथा बनाए पनि त्यसका टुप्पामा हिउँ जमाउन सक्दैनन्, जुन कुरा प्रकृतिले हामीलाई दिएको छ। त्यसैले भएका कुरामा चित्त बुझाउँदै अगाडि बढौँ। जिन्दगीमा खुसी हुन दुईटा कुरा हो, या त मन परेको मान्छेसँग विवाह गर्ने, या त विवाह गरेको मान्छेलाई मन पराउने, या त गरिएको कामलाई मन पराउने, या त आफूले मन पराएको कामलाई गर्ने। तर नराम्रो गरेर हामीले अरू कसैलाई भन्न सक्दैनौँ। देश आमा हो, आमाको विकल्प हुँदैन। जति सुकै भए पनि मेरी आमा गरिब हुनुहुन्छ, मलाई भन्या बेला सर्ट किनिदिन सक्नु भएन भनेर छिमेकीकी आमालाई मैले आमा भन्न सक्दिनँ, आफ्नै आमालाई आमा भन्ने हो। त्यसैले आफ्नै देशलाई बनाउँदै अगाडि हामी बढ्न सक्छौँ। आउनुहोस्, हामी सबै मिल्यौँ भने देश समृद्धको यात्रामा अगाडि बढ्न सक्छ, माथि पुग्न सक्छ। यसकै आग्रह गर्दै हामी हिँडेका छौँ। देशको जय होस्, हामी सबैको जय होस्। मैले निर्धारित समयभन्दा 1 मिनट बढी बोलेको छु, क्षमा प्रार्थी छु। धन्यवाद।